बग्छ, पानी बढेर खोला ठुलो मिल्यो। ल, अब अर्को चित्रमा हेरौँ है त।
खाली ठाउँमा ठिक उत्तर तानेर राख।
हो, खाली ठाउँमा ठिक उत्तर तानेर राख्ने रे है त। यो के हो? यो ठोस हो कि तरल हो कि ग्यास हो? ग्यास हो। यो ग्यासलाई तानेर यहाँनिर राखौँ है त। ल, स्याबास, तिमीहरूको मिलो है त। अब यो के हो? ठोस हो। ठोसलाई तानेर राखौँ ल है त। स्याबास, यो पनि मिलो। अब त्यो चाहिँ के हुँदो रहेछ? तरल। आहा, कति जान्ने है नानी बाबुहरू, ठ्याक्कै मिलाए होइन त। ल, तलका चित्रहरूमा पालै पालो क्लिक गर, हाम्रो त्यो पनि सकियो होइन त। अब अर्को है त।
है, मुख नसर्नु।
किन हाँसेको? यहाँ हेर्ने, यहाँ अब यो खुल्दैछ है। ल हेर्नुहोस्, घुलनशील र अघुलनशील वस्तु देख्नुभयो? यो के हो? पानी। यहाँ कुनै वस्तु हालेपछि यहाँ के हुन्छ? घुलिन्छ। के हुन्छ? घुलिन्छ। तर यहाँ घोलिएको छ? पानीमा थिग्रिएर बसेको छ कि छैन? हो, यो चाहिँ यसरी थिग्रिएर बस्ने वस्तु चाहिँ कस्तो वस्तु? अघुलनशील वस्तु है। यसरी पानीमा घुलिएर समान रूपमा मिसिने वस्तु चाहिँ कस्तो वस्तु? घुलनशील वस्तु है। अब यहाँ वस्तु दुई प्रकारको, एउटा पारदर्शक एउटा अपारदर्शक भनेको छ हो। अब यहाँनिर हेर्नुहोस् त, यो टर्च बालेर यो वस्तुमाथि प्रकाश पुर्याउँदा यो प्रकाश छिरेर बाहिर निस्केको छ कि छैन? हो, यसरी कुनै पनि वस्तुमा प्रकाश छिर्न सक्छ भने सो वस्तुलाई पारदर्शक वस्तु भनेर भनिन्छ। बुझ्नुभयो? ल यसमा हेर्नुहोस् त, यो चित्रमा प्रकाश छिरेको छ? छैन। यसरी प्रकाश पार्दा वस्तुले प्रकाश छेक्यो, वस्तुबाट प्रकाश छिरेन भने चाहिँ यो कस्तो वस्तु हो? अर्ध पारदर्शक वस्तु हो। बुझ्नुभयो? अब मलाई भन्नुहोस् त, पारदर्शक वस्तु भनेको कस्तो वस्तु हो रे? प्रकाश सजिलैसँग छिर्ने वस्तु भन्नुहोस् न। के छिर्ने? प्रकाश छिर्ने वस्तु पारदर्शक, प्रकाश नछिर्ने वस्तु अपारदर्शक। अब मलाई भन्नुहोस् त, के के वस्तुमा प्रकाश छिर्छ होला? के के वस्तुमा छिर्छ होला? काँचमा छिर्छ होला हो। काँच भनेको थाहा छ तपाईँहरूलाई? सिसा। सिसामा प्रकाश छिर्छ होला? छिर्छ। अनि यो यतातिर चाहिँ फलाम मानौँ है त, फलाममा प्रकाश छिर्छ होला? छिर्दैन। भनेपछि फलाम कुन वस्तु भयो? अपारदर्शक वस्तु भयो। अनि काँच कुन वस्तु भयो? पारदर्शक वस्तु भयो। अनि तेलले भिजेको कागजमा प्रकाश छिर्छ कि छिर्दैन होला? अलिअलि मात्रै छिर्छ होला है, पुरै यसरी सिसा जस्तो छिर्दैन होला है। त्यसलाई चाहिँ अर्ध पारदर्शक भनेर भनिन्छ है। के भनिन्छ अरे? ल हेर्नुहोस्, घुलनशील वस्तु र अघुलनशील वस्तु है। यसै लेखिसक्नुभयो हो। ल त्यसो भए कसले सकेको छैन? छिटो सक्नु होला है।